अहिलेको हाम्रो करिकुलम असाध्यै धेरै कन्टेन्ट लोडेड चाहिँ भयो। विशेष गरी कक्षा 11-12 को करिकुलम हेर्दाखेरि त्यो कार्यान्वयन गर्नै असाध्यै मुस्किल अवस्था देखिन्छ र विद्यालय व्यवस्थापनको हिसाबले पनि त्यसमा जटिलताहरू देखिया छन्। जुन क्रेडिट our त्यसले तोकेको छ त्यो क्रेडिट our पुरा गर्न मुस्किल देखिन्छ र यसमा सायद यो सामाजिक अध्ययन विषयको पाठ्यक्रमको विषयमा काम पनि भइरहेको होला। त्यो विषयमा चाहिँ हामीले त्यसलाई विशेष गरी सुधार्नुपर्छ भन्ने हाम्रो धारणा राख्न चाहेँ। अर्को कुरा अघि भर्खरै पूर्ववक्ता ज्यूले राख्नु भएको छ यो इम्प्लिमेन्टेड करिकुलमको कुरा। यसमा चाहिँ हामीले अहिलेसम्मको नआएको कुरा मैले मात्रै जोडिरहेको छु, त्यो इन्डिजिनियस नलेजको कुरा चाहिँ हामीले अलिकति समेट्न सकेका छैनौँ अहिलेसम्मको पाठ्यक्रममा। यो इन्डिजिनियस नलेजको कुरा हामीले सायद विद्यानाथ सरले रैथाने सिप, ज्ञान सिप भन्नुहुन्छ क्यारे, यो इन्डिजिनियस नलेजलाई हामीले अगाडि ल्याउन सकेनौँ भने अबको समयमा हाम्रा ती ज्ञानहरू हराउँदै जान्छन् र त्यो ज्ञान चाहिँ अगाडि आउन सकेन भने चाहिँ यसले हामीलाई पछाडि धकेल्छ जस्तो लाग्छ र हाम्रो संस्कृति हराउँदै जाने सम्भावना पनि त्यसबाट देखिन्छ। अर्को कुरा, यो करिकुलम बनाउँदाखेरि हामीले सबैभन्दा केन्द्रमा राख्नुपर्ने विद्यार्थी हुन्। विद्यार्थीलाई केन्द्रमा राखेर पाठ्यक्रम बनाउन सकियो भने त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र विद्यार्थी कस्तो चाहिएको छ भने राष्ट्र निर्माणमा समर्पित विद्यार्थी चाहिएको छ। हाम्रो शिक्षा नीतिले त्यही भन्छ, तर राष्ट्र निर्माणमा समर्पित विद्यार्थी कहाँबाट भेट्ने, जबकि कक्षा 12 सकेका अधिकांश विद्यार्थीहरू अहिले विदेश पलायन भइरहेका देखिया छ। त्यो कारणले त्यस्तो खालको विद्यार्थी उत्पादन गर्नको लागि हामीले अब करिकुलमलाई कसरी रिफर्मेसन गरेर लान सकिन्छ भन्ने बारेमा हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
यो शिक्षा ऐन र पाठ्यक्रम बन्दाखेरि सबैभन्दा केन्द्रमा विद्यार्थी हुनुपर्छ भन्ने हाम्रो पहिलो कुरा छ। खास गरी ती बालबालिकाहरू पढ्ने विद्यालय चुइने छानो, बस्ने डेस्क बेन्च छैन, खानेपानी छैन, शौचालय छैन, यो अवस्थाबाट गुज्रिरहेको विद्यालयलाई एउटा जाउँ जाउँ लाग्ने विद्यालय बन्ने गरी धारणा विकास होस् भन्ने अनुरोध गर्न चाहन्छु। र खास गरी विद्यालय बच्चाको मन जित्ने र अभिभावकको विश्वास जित्ने खालको होस् भन्ने पुनः अनुरोध गर्छु। यो घरिघरि पीडाबोध हुन्छ, अभिभावकलाई साँच्चै नजान्ने जस्तो गरेर सरकारले सूचीकृत गरे जस्तो लाग्छ। अभिभावक शिक्षा भनेर पैसा राखिन्छ, तर सरहरू हलो बनाउन जान्नुहुन्न, कुटो बनाउन जान्नुहुन्न, अभिभावकहरूले हलो बनाउनुहुन्छ, कुटो बनाउनुहुन्छ। त्यसैले अबको शिक्षामा ती आदरणीय सिप भएका अभिभावकहरूलाई जोड्दा कसो हुन्छ, म त्यो अनुरोध गर्न चाहन्छु।
विद्यालय शिक्षा ऐनको निर्माण तर्जुमा गर्दाखेरि अब एकदम बुद्धिमत्ता तरिकाले, अब यहाँ कोही पनि बुद्धिको कमी भयो भन्ने खालको आभास हामी कुनै पनि व्यक्तित्वलाई अथवा कुनै पनि समुदायलाई, कुनै पनि के अरे चाहिँ सङ्घ संस्थालाई त्यो आभास नहोस्। हामी के चाहन्छौँ भने सबै वर्गको, अब सबै तहको, सबै के अरे स्टेक होल्डरको त्यहाँ उत्तिकै भूमिका, उत्तिकै प्रतिनिधित्व र सबैको ओनरसिप हुने ढङ्गले त्यो ऐनको तर्जुमा गरिनुपर्छ भन्ने हाम्रो पहिलो माग छ। त्यसमध्ये नेपाल राष्ट्रिय अभिभावक सङ्घ पनि एउटा स्टेक होल्डर हो, देशभरिका 80 लाख अभिभावकको प्रतिनिधिमूलक संस्था हो। यो एकदम गैर राजनीतिक, गैर नाफामूलक संस्था हो। यसको कुनै स्वार्थ छैन। यो स्वार्थ भनेको सरकारकै स्वार्थ हो। यो सरकारलाई नै सघाउने यसको काम भनेको, यसको कुनै पनि यसको अर्को अन्य स्वार्थ छैन। त्यसकारण त्यो विषयमा म यहाँ निवेदन गर्न चाहेँ नम्बर 1मा। नम्बर 2मा अब हाम्रो यहाँ दुईवटा विषयहरू चाहिँ प्रस्तुत गरिएका छन्। एउटा विद्यालय व्यवस्थापनको विषय छ। के गर्दा विद्यालय व्यवस्थापन सुव्यवस्थित हुन्छ, विद्यालय व्यवस्थापनलाई चुस्तता कसरी ल्याउन सकिन्छ, हामी सबैको चिन्तन पूर्ववक्ता मित्रहरूले पनि त्यो विषयमा के कुराहरू पस्किसक्नु भएको छ। म त्यो कुरालाई नदोहोरिने गरी अब विद्यालय भनेको एउटा यस्तो शान्ति क्षेत्र हो। नम्बर 1मा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ। नम्बर 1 हाम्रो चाहना चाहिँ विद्यालयमा कुनै किसिमको दबाव, प्रभाव र राजनीतिक किसिमको हस्तक्षेप हुनु हुँदैन।
शिक्षक कर्मचारीको हकहितको सवाल, सुरक्षाको सवालमा मन्त्रालयसँग हाम्रो द्वन्द्व हुन सक्छ, त्यो स्वाभाविक कुरा हो। ट्रेड युनियन अधिकारको सवालमा द्वन्द्व हुन सक्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यसलाई पनि हामीले संवादबाट समाधान निकाल्न सक्छौँ। तर अहिले मैले एउटा कुरा भन्नै पर्छ, सिआई नेपाल शिक्षक महासङ्घको स्थान र स्वरूपमा जुन हामी ठाउँ र स्वरूपमा छौँ त्यही ढङ्गबाट मन्त्रालयले हामीलाई ग्रहण गर्न नसकेको अनुभूति आम नेपाली शिक्षक कर्मचारीले गरिरहेका छन्। त्यो कुराप्रति विचार गर्न, घोत्लिन म माननीय मन्त्रीज्यू लगायत मन्त्रालयको नेतृत्वलाई हार्दिक आग्रह गर्दछु। हरेक कुरा दृष्टिकोणमा भर पर्छ। म एउटा सानो कुरा गर्छु। नदीमा एउटा माछा पौडिरहेको हुन्छ, नजिकै बसेको प्रकृति प्रेमीले हेर्छ, आहा नदीभित्र माछा कति सुन्दर, उसले माछालाई त्यो ढङ्गले हेर्छ। नजिकै बसेको सिकारी चराले आहा मेरो खाना भनेर हेर्छ त्यो माछालाई। तर माछाको व्यापार गर्ने मान्छेले त्यो माछामा पैसा देख्छ, तर माछा त माछा नै हो, नदीमा पौडिरहेको माछा हो। आफू कुन ठाउँमा बसेर कुन वस्तु, संस्था वा व्यक्तिलाई हेरिन्छ त्यही खालको मनोभाव वा परिणाम देखिने हुनाले ठिक ठाउँमा रहेर हामी एकअर्काको बुझाइ, हाम्रो मन्त्रालयप्रतिको बुझाइ र मन्त्रालयप्रतिको हाम्रो बुझाइ पनि वस्तुपरक हुनुपर्छ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। यस
देश विकासको प्रमुख आधार भनेको, आधार स्तम्भ भनेको शिक्षा हो। शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ। अहिले छोटो समयमा जति मुलुक परिवर्तन भएको छन् त्यसको मुख्य आधार भनेको शिक्षा हो। त्यसकारण शिक्षाप्रतिको संवेदनशीलता बढ्यो भने पाठ्यक्रमका कुराहरू, यसलाई व्यवस्थापन गर्ने कुराहरू त्यसै अगाडि बढेर जान्छन्। मेरो पहिलो कुरा। दोस्रो कुरा, अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड, छोटो समयमा ठुलो खालको परिवर्तन भएको छ, जसलाई इन्डस्ट्रियल रिभोल्युसनले हामी अहिले पाँचौँ इन्डस्ट्रियल रिभोल्युसनमा पुगिसक्यौँ एआईको युगमा, र ह्युमन इभोल्युसन त्यही इन्डस्ट्रियल रिभोल्युसनका आधारमा ह्युमन इभोल्युसन हुने हो। त्यसकारण समयले धेरै फड्को मारिसकेको अवस्था हो। यो बेलामा हामीले बनाउने नीति नियमहरू अब लङ टर्म योजनाका साथ, सर्ट टर्म योजनाका साथ, दूरदृष्टि राखेर ब्रोड भिजनका साथ हामी अगाडि बढ्न सकेनौँ भने फेरि शिक्षाले नेपालमा धोका पाउँछ भन्ने कुरा मैले यहाँ अनुरोध गर्दछु। र सबभन्दा पहिलो कुरा त 56 वर्षसम्म यो मुलुकले शिक्षा ऐन पाउन सकेन, ढिलाइ भयो। र अहिले मूल कानुन बनेको पनि झन्डै 11 वर्ष भयो र मूल कानुन बनेको 3 वर्षभित्रमा सबै ऐनहरू बनिसक्छन्, बनिसक्नुपर्ने त्यो बाध्यात्मक स्थिति छ। र पनि अहिले 8औं वर्ष पुगिसक्दा पनि ऐन बन्न सकेका, शिक्षा ऐन बन्न सकेका छैन।
पाठ्यक्रम अब किताबमा मात्रै सीमित छैन भन्ने हामीले बुझेका छौँ। अब एआई इरामा हामी अब स्किलका कुराहरू गर्छौँ र विद्यार्थीलाई कसरी पाठ्यक्रमभन्दा बाहिर, कक्षाभन्दा बाहिर बढी सिकाउन सक्छौँ र पढाइ सिकाइलाई अझ बढी क्लासरुमभन्दा बाहिर लिएर जान सक्छौँ भन्ने विषय चाहिँ अब प्रमुख मुद्दा भएको छ। त्यसको लागि खर्चिलो छ। आज नेसनल करिकुलम फ्रेमवर्कले जे बनाउँदैछ 1-5 को पाठ्यक्रमको हामीले पनि अभ्यास गरिरहेका छौँ विभिन्न पाठ्यक्रमका चाहिँ दौरानमा। यो अत्यन्तै खर्चिलो छ। त्यसमा सबैभन्दा प्रमुख भूमिका चाहिँ शिक्षकको नै हुनेछ। सबैभन्दा बढी लगानी शिक्षकलाई गर्नुपर्ने हुनुपर्छ र शिक्षक सङ्गठन महासङ्गठनको सरहरूले जुन पीडा राख्नु भएको छ, हामी विद्यालय व्यवस्थापनको तर्फबाट नि हामी त्यो महसुस गर्छौँ। टिचरलाई इन्सेन्टिभाइज गर्न सकेनौँ भने जतिसुकै राम्रो पाठ्यक्रम ल्याए पनि, जतिसुकै बलियो विद्यालय व्यवस्थापनको कुरा गरे पनि त्यो कक्षा कोठाबाट त्यसले चाहिँ रिजल्ट दिँदैन। शिक्षक खुसी हुनुपर्छ र शिक्षकले एउटा मर्यादित रूपमा चाहिँ कक्षा कोठामा प्रवेश गर्न सक्यो, उसको जीवनयापनलाई हामीले ग्यारेन्टी गर्न सक्यौँ भने बल्ल हाम्रा विद्यालय राम्रो हुन्छन् र विद्यालय राम्रो हुँदाखेरि विश्वविद्यालय पनि सुधार हुने देखिने रहेछ। हाम्रा 12 कक्षासम्मका विद्यार्थीहरू किन बाहिर भागिरहेको छन् भन्ने चाहिँ उनीहरूको मनोविज्ञान हामीले बुझिरहेका छौँ। 12सम्म पढ्दाखेरि त्यो विद्यालयले त्यो विद्यार्थीले केही सिकेको महसुस नगरेको पनि अनुभव छ। उसले
शुल्कको नियमन गर्दा शुल्क र विद्यार्थीहरूलाई दिनुपर्ने आवश्यकता बुझेको मान्छेले मात्रै यसमा स्टडी गर्नुपर्छ। अहिले पालिकाहरूबाट विद्यालय निरीक्षण र नियमनमा जाँदाखेरि जुन विषयमा ज्ञानै छैन, म पालिकाबाट आएको अथवा म मेयर आएको, उपमेयर आएको, तर मेयर र उपमेयरलाई त्यो बारेमा जानकारी छैन भने त्यो भिजिट गराउनुको र त्यसको नियमन गराउनुको कुनै अर्थै हुँदैन। अर्थ बुझेको मान्छेले काम गर्यो भने त्यसको परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। मैले नबुझिकन कुनै ठाउँमा गएँ भने विषयवस्तुसँग मेरो ज्ञान छैन भने चाहिँ त्यसले त्यति धेरै अर्थ राख्दैन। त्यसकारण चाहिँ यो वैज्ञानिक पद्धति होइन, आवश्यकता अनुसारको शुल्क राख्ने र।
2057 सालदेखि आजका मितिसम्म एउटा पनि दरबन्दीहरू थपिएको सरकारले दिएको अवस्था छैन। यो नदिँदाखेरि तथापि पनि हामीले धेरै ठाउँमा निःशुल्क गरेका छौँ, संविधानलाई कार्यान्वयन गरेका छौँ। मैले आफ्नो पालिकाको कुरो गर्न खोजे होइन, मेरो पालिका धादिङको नीलकण्ठ विगत केही वर्षदेखि इभन एक्जामको कपी पनि किन्न पर्दैन। त्यसलाई मन्त्रालयको हेर्ने दृष्टिकोण के हो त?
एक सुख दाम लाग्दैन। अब यतापट्टि अग्रसरता मान्य मन्त्रीज्यूले लिनुपर्छ कि संविधान यसपालि चेन्ज गर्ने भनेर समिति पनि भएको छ कि चेन्ज गरिदिउँ। अब एउटा कन्फ्लिक्टको कुरो आएको छ, यो एउटै हो, हामीले धारामा सङ्लो पानी खान खोजेका छौँ, तर मूल धमिलो छ। यो अर्थमा मूल धमिलो छ कि अनुसूची 8 मा एकल अधिकार दिँदा दिँदै मन्त्रीज्यू जब मन्त्रालयमा आइसकेपछि हामीलाई धेरै पटक डाक्नुभयो, हामी बसेर सरसल्लाह दियौँ। सायद धेरै आजका मितिसम्म कहिले सिडिओको अध्यक्षतामा चाहिँ समन्वय समिति गठन गर्ने भनेर परिपत्र हुन्छ।